गरिराख्नु भएको छ भने बागमती प्रदेश सरकारको नेतृत्व नेपाली काङ्ग्रेसका संसदीय दलका नेता बहादुर सिंह लामाको उहाँ मुख्यमन्त्री हुनुहुन्छ, उहाँकै नेतृत्वमा अहिले स्वास्थ्य मन्त्रालय सम्हाल्ने मैले अवसर मलाई मिलेको छ। मैले मन्त्रालय सम्हालेको एक महिना मैले चाहिँ सुरुको अवस्थामा मैले मन्त्री परिषदको मेरो पहिलो निर्णय नै क्यान्सर पीडितहरूको लागि जुन बागमती प्रदेश सरकारबाट 50,000 दिएको थियो त्यसलाई चाहिँ बढाएर अब 1 लाख रुपियाँ गर्नुपर्छ भनेर बागमती प्रदेश सरकारले एउटा निर्णय गरिसकेको छ र त्यो अब छिट्टै अब त्यो कार्यान्वयन हुँदैछ, त्यसलाई क्याबिनेटले पास गर्दैछ। त्यसै गरी अहिले जो क्यान्सर पीडितहरू हुनुहुन्छ त्यो क्यान्सर पीडितहरूको लागि सङ्घीय सरकारबाट 1 लाख रुपियाँ, बागमती प्रदेश सरकारबाट 1 लाख रुपियाँ र स्वास्थ्य बिमाबाट 1 लाख रुपियाँ हो भने कम्तीमा 3 लाख रुपियाँ हुँदाखेरि उहाँहरूको चाहिँ औषधि उपचार गर्नको लागि केही सहज हुन्छ भनेरै चाहिँ मन्त्री परिषदको पहिलो निर्णय त्यो गरेको छ। त्यसै गरी मुख्यमन्त्री स्वास्थ्य कार्यक्रम अन्तर्गत अहिले अस्ति मात्रै सम्झौता भएका छन्। त्यो मुख्यमन्त्री स्वास्थ्य कार्यक्रम अन्तर्गत जुन नसर्ने रोगहरू जस्तो चाहिँ तपाईँको चाहिँ हार्ट एट्याक भयो, त्यसै गरी चाहिँ मुटुको चाहिँ भल्भ फेर्ने भयो, त्यसै गरी क्यान्सर सम्बन्धी यो चाहिँ रोगहरू छ, त्यसलाई चाहिँ अहिले अस्ति मात्रै बागमती प्रदेश स्वास्थ्य मन्त्रालयले सम्झौता गरेर त्यसलाई कार्यान्वयनमा गएको छ। अर्को कुरा चाहिँ विद्यालय नर्स, यसपालि हामीले सामुदायिक विद्यालयको विशेष गरी माध्यमिक विद्यालयहरूमा त्यहाँ पनि विद्यार्थीहरूको लागि पनि एउटा स्वास्थ्यमा पहुँच होस्, त्यो विद्यार्थीहरूको लागि को पनि स्वास्थ्य क्षेत्रमा सुधार होस् भनेर हामीले विद्यालय नर्स यसपालि 376 जना अस्ति भाद्र 1 गतेबाट उहाँहरूलाई चाहिँ एउटा ओरिएन्टेसन क्लास लिएर इक्जाम लिएर पास गराएर जो जो चाहिँ क्वालिफाइड हुनुहुन्छ उहाँहरूलाई पास गराएर चाहिँ अस्ति भाद्र 1 गतेबाट हामीले खटाइसकेका छौँ। त्यसै गरी अरू अन्य क्षेत्रको सन्दर्भमा भन्दा पर्दा यो एक महिनाको दौरानमा म जसरी पनि यो स्वास्थ्य क्षेत्रलाई सुधार गर्नुपर्छ। अझै पनि आम नागरिकहरूले अहिले पनि स्वास्थ्यमा चाहिँ एउटा सिटामल टाइममा नपाएर, जीवनजल नपाएर चाहिँ मृत्युवरण गरिराख्नु भएको छ। त्यो आम नागरिकहरूलाई कसरी चाहिँ स्वास्थ्यको क्षेत्रमा पहुँच पुर्याउने, उहाँहरूलाई चाहिँ कसरी चाहिँ यो सिटामल पुर्याउने, जीवनजल पुर्याउने र चाहिँ अस्पतालहरूको चाहिँ कसरी व्यवस्थापन सुधार गर्ने, अस्पतालका कमी कमजोरीहरू के के छन् भनेर अहिले म लागिराखेको छु। त्यसै गरी यो बिचको पिरियडमा अस्पतालमा चाहिँ दरबन्दी, थप दरबन्दीको हामीले विज्ञापन गरेर चाहिँ रिजल्ट पनि गरिसकेका छौँ र उहाँहरूलाई चाहिँ हामीले आफ्नो कार्यक्षेत्रमा खटाइ पनि सकेका छौँ। भनेदेखि यो सारा चाहिँ यो एक महिनाको दौरानमा म लागिराखेको छु। विशेष गरी अस्पतालहरूको निरीक्षण, अवलोकन, त्यहाँका चाहिँ मेडिकल इक्विपमेन्टहरूको अवस्था कस्तो छ, त्यहाँ औषधिहरू चाहिँ कसरी वितरण भएका छन्, जुन सरकारले दिएका चाहिँ 128 थरीका औषधिहरू टाइममा पुगेको छ कि छैन, स्वास्थ्य बिमाको चाहिँ भुक्तानी के कस्तो छ भन्ने सन्दर्भमा हामी लागिराखेका छौँ। अस्ति सङ्घीय स्वास्थ्य मन्त्रीज्यूकै अध्यक्षतामा हामी 7वटै प्रदेशको स्वास्थ्य मन्त्रीहरू र सङ्घीय स्वास्थ्य मन्त्रीज्यू, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीज्यू, त्यसै गरी स्थानीय तहको पालिकाका अध्यक्ष र नगरपालिका महासङ्घका अध्यक्षज्यूहरू हामी बसेर कम्तीमा अब चाहिँ स्वास्थ्य क्षेत्रमा एकरूपता कायम गर्न पर्यो भनेर अस्ति छलफल भएको थियो र त्यो छलफल हुने क्रममा कतिपय चाहिँ सङ्घीय सरकारबाट बजेट चाहिँ स्थानीय तह प्रदेश सरकारलाई बजेट विनियोजन हुन्छ, सशर्त शीर्षकमा पनि अनुदानका शीर्षकमा पैसा छुटिएको हुन्छ, तर त्यो टाइममा नपुगेको कारणले गर्दाखेरि प्रदेश सरकारले त्यो चाहिँ कार्यक्रम बनाएको कारणले गर्दाखेरि त्यस्ता कार्यक्रमहरू हामीले चाहिँ कार्यान्वयन गर्न समस्या भएको कारणले गर्दाखेरि पनि अस्ति चाहिँ एकरूपता गर्नुपर्छ, टाइममा चाहिँ जुन जुन चाहिँ शीर्षकमा बजेट विनियोजन गरिएको छ, सशर्त अनुदानदेखि लिएर सबै कुरा छ, त्यसलाई चाहिँ टाइममा पुर्याउने भनेर चाहिँ सङ्घीय सरकारले पनि एउटा प्रतिबद्धता जारी गरेको छ। त्यसै गरी कतिपय कार्यक्रमहरू चाहिँ डुप्लिकेसन भएको छ। डुप्लिकेसन स्थानीय तहले पनि त्यसैलाई बजेट राखेको छ, प्रदेश सरकारले पनि त्यसैलाई राखेको छ, सङ्घीय सरकारले पनि त्यही एउटै कार्यक्रमको लागि आखिरमा उपचार पाउने एउटा व्यक्ति हुन्छ, तर राज्यको त 3 तह छ, त्यो तिनै तहबाट चाहिँ बजेट छुट्टिँदाखेरि त्यो डुप्लिकेसन भएको कारणले गर्दाखेरि पनि एउटा स्थानीय तह अथवा प्रदेशले कार्यक्रम गरेको हुन्छ अनि अन्त दुईतिरको चाहिँ बजेट चाहिँ त्यसै फ्रिज गइराखेको अवस्था पनि छ। त्यसलाई पनि अब एकरूपता गर्नुपर्छ हामी भनेर हामी लागेका छौँ भने अर्को चाहिँ यो जुन स्वास्थ्य बिमाको चाहिँ रकम भुक्तानी छ, अहिले पनि 7 अर्बभन्दा बढी चाहिँ भुक्तानी गर्न बाँकी छ, त्यसलाई चाहिँ जति सके चाँडै भुक्तानी गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो एउटा माग पनि राख्यौँ, प्रस्ताव पनि गऱ्यौँ।
स्थानीय तहको र चाहिँ बागमती प्रदेशको प्रादेशिक अस्पतालहरूको तर्फबाट हामी सबैले पनि राख्यौँ, सातैवटा प्रदेशका स्वास्थ्य मन्त्रीज्यूहरूले पनि राख्नुभयो। अर्को चाहिँ नि जुन चाहिँ अहिले 1 लाख रुपियाँलाई बढाएर स्वास्थ्य बिमा अब 5 लाख गराउनुपर्छ भन्ने सन्दर्भमा पनि हामी बसेर छलफल गऱ्यौँ र त्यसका चाहिँ सोर्सहरू कहाँ के कसरी जुटाउने र भन्नेतर्फ पनि हामी लागिराखेका छौँ र अहिले सङ्घीय सरकारसँग पनि हामी समन्वय गरेर यो स्वास्थ्य क्षेत्रको सुधारको लागि हामी लागिराखेका छौँ भने अर्को चाहिँ नि अहिले यो चाहिँ नि गर्मी चाहिँ यो समय छ, विशेष गरी चाहिँ नि तपाईँको चाहिँ यो बर्खायाम यो बेलामा चाहिँ नि यो डेङ्गु र हैजाको चाहिँ प्रकोप बढ्ने बढी सम्भावना छ र हैजाको चाहिँ नि अहिलेसम्म बागमती प्रदेशमा देखिएको चाहिँ नि काठमाडौँ र ललितपुरमा देखिएको थियो। त्यहाँ चाहिँ हामीले चाहिँ त्यसको चाहिँ नियन्त्रण गर्नेदेखि लिएर त्यसलाई चाहिँ रोकथाम गर्ने, जो चाहिँ देखिएको बिरामी हुनुहुन्छ उहाँहरूलाई चाहिँ औषधि उपचार गर्नको लागि तत्काल चाहिँ हामीले आरआरटी एउटा टिम बनाएर चाहिँ खटाएका छौँ र त्यो टिम अन्तर्गत चाहिँ उहाँहरूको उपचार भइराखेको छ र अहिले नियन्त्रणमा पनि आइसकेको छ। अब अहिले चाहिँ विशेष गरी यो भाद्र महिना र असोज महिनामा डेङ्गुको एकदमै चाहिँ प्रकोप फैलिराखेको छ। यही धादिङमा पनि डेङ्गु रोगीहरू देखा पर्ने भएको छ। उहाँहरूलाई चाहिँ औषधि उपचार गर्नेदेखि लिएर त्यो डेङ्गु लाग्नबाट बच्नको लागि जनस्वास्थ्य कार्यालय मार्फत चाहिँ हामीले यो लामखुट्टेहरू नियन्त्रण गर्नको लागि भनेर म विशेष चाहिँ मैले अहिले खटाइ राखेको छु। त्यसै गरी अहिले यहाँ ल्याबको सन्दर्भमा पनि स्वास्थ्य चौकीहरूले जुन सञ्चालन गरेका ल्याबहरूलाई चाहिँ मैले भटाभट अहिले अनुगमन गराइराखेको छु। त्यो ल्याबको चाहिँ शुल्क पनि एकरूपता छैन, पालिकै पछि चाहिँ फरक फरक रहेछ। त्यो पालिकै पछि फरक फरकलाई चाहिँ अब हामीले एकरूपता गर्दैछौँ र त्यसलाई बरु चाहिँ ठिक छ आर्थिक रूपले उहाँहरूलाई चाहिँ व्यवहार पर्छ भने केमिकलदेखि लिएर त्यो चाहिँ ल्याब इक्विपमेन्टहरू दिने काम पनि हामीले गर्ने, बागमती प्रदेश सरकारले गर्ने भनेर मैले अहिले चाहिँ त्यसको अनुगमन निरीक्षण गर्न मैले लगाइराखेको छु। र अर्को कुरा एउटै उद्देश्य भनेको म जुन जति समय रहन्छु, जति समय चाहिँ मेरो कार्यकाल रहन्छ, म स्वास्थ्य क्षेत्रलाई म सुधार गरेर जान्छु। यो कुरामा तपाईँहरू सबैको चाहिँ राय सल्लाह सुझावको मैले अपेक्षा पनि गरेको छु। म आज आउँदा आउँदै मैले हिजै चाहिँ हाम्रो अध्यक्ष कमरेडलाई खबर गरेँ, सचिव कमरेडलाई खबर गरेँ, यहाँका जनगुनासोहरू के के छ त, यहाँको अस्पतालको चाहिँ व्यवस्थापकीय चाहिँ कमी कमजोरीहरू के के छ, के गर्दाखेरि चाहिँ अस्पताललाई हामीले सुधार्न सक्छौँ र त्यो सन्दर्भमा चाहिँ हामी लागि नै राखेका छौँ। तपाईँहरूको राय सल्लाह सुझावको मैले अपेक्षा पनि गरेको छु। अर्को कुरा चाहिँ अहिले स्वास्थ्य विधेयक अब अन्तिम चरणमा पुगेको छ। त्यो स्वास्थ्य विधेयक आउन साथ हामी चाहिँ अस्पताल व्यवस्थापन समितिको अध्यक्षहरू नियुक्ति गर्छौँ। कतिपय चाहिँ क्लिनिकहरूदेखि लिएर तपाईँको चाहिँ प्राइभेट अस्पतालहरूको चाहिँ नवीकरण भइराखेको छैन, त्यो स्वास्थ्य विधेयकको कारणले गर्दा अड्किराखेको छ। यो महिनाभित्र चाहिँ स्वास्थ्य विधेयक हामी पास गरिसकेपछि त्यो अस्पतालहरूको नवीकरणदेखि प्राइभेट अस्पतालहरूको नवीकरणदेखि लिएर चाहिँ अब त्यो स्वास्थ्य विधेयक पास गरिसकेपछि 100 बेडको अस्पताल सञ्चालन गर्दाखेरि नर्सिङ कलेजहरू पढाउन पाइन्छ। हामी नर्सिङ चाहिँ हामी पढाउन सक्छौँ। त्यसै गरी चाहिँ 300 बेडको चाहिँ अस्पतालले चाहिँ यो तपाईँको चाहिँ एमबिबिएस पढाउन सक्छ। त्यस कारण आज हामीले देखेका छौँ कतिपय चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरू यसपालि बङ्गलादेशमा पढाउन जानुभएको छ, उहाँहरू अल्पत्र गर्नुभएको छ। त्यहाँ राजनीतिक परिवर्तनको कारणले गर्दा आन्दोलन भयो, परिवर्तन भयो र त्यो चाहिँ उहाँहरूको चाहिँ पढाइ अहिले लस भएको छ र कति आफ्नै ज्यान जोखिममा राखेर पनि कतिपय फर्किनु भयो। आज कम्तीमा एउटा राज्यको चाहिँ पैसा त्यत्तिकै मात्रामा विदेशीको छ भने अहिले हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि सुरक्षित हुनुभएको छैन। त्यसकारण पनि त्यसलाई मध्यनजर राखेर हामीले चाहिँ यो स्वास्थ्य विधेयक चाँडै नै पास गर्दैछौँ र स्वास्थ्य विधेयक आउनासाथ हामीले चाहिँ यसलाई कार्यान्वयन गर्ने र यो चाहिँ 100 बेडका अस्पतालहरूलाई नर्सिङ कलेज पढाउनको लागि हामी स्वीकृति दिने, 300 बेडको अस्पतालहरूलाई चाहिँ एमबिबिएस पढाउनको लागि हामी स्वीकृति दिने भनेर हामी लागिराखेका छौँ। सकभर मिलाएर जाने भएन भने सामना गरेर पनि हामी अगाडि बढ्नुपर्छ। त्यो कुरालाई लिएर एउटै कुरा तपाईँहरूलाई म समक्ष के एउटा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने म जति समय रहन्छु म चाहिँ एकदम यसलाई चाहिँ पारदर्शी तरिकाले म लिएर जान्छु र स्वास्थ्य क्षेत्रमा सुधार गरेर लिएर जान्छु र व्यक्तिगत म कुनै पनि लाभ हुने मेरो आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्ने गरी म काम गर्ने छैन। स्वास्थ्य क्षेत्रलाई कम्तीमा सुधार गर्नेतर्फ म लाग्नेछु। जस्तो अहिले यहाँ चाहिने केही कुराहरू पालिकाहरूको कुरा आएको छ, रुबी भ्यालीको सन्दर्भमा एउटा भिडियो एक्सरे भइदिए हुन्थ्यो भन्ने कुरा आएको छ र त्यसलाई चाहिँ नि तपाईँको त्यो पालिका स्तरको अस्पताल कि स्वास्थ्य चौकी?
स्वास्थ्य चौकी जस्तो।
पालिका स्तरको अस्पताल घोषणा गरेको छ।
पालिका स्तरको अस्पताल घोषणा गरे हो भने हामीले चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ जस्तो डक्टर जुन अहिले चाहिँ यो बिचमा स्कलरसिप पढेर आएर 2 वर्ष उहाँहरूले चाहिँ यो कन्ट्रिब्युसन गर्नुपर्छ, उहाँहरूलाई चाहिँ हामीले त्यहाँ पठाउन सक्छौँ।
5 बेडको अस्पताल भनेको।
तर स्वास्थ्य चौकीलाई चाहिँ पठाउन सक्दैनौँ फेरि स्थानीय तहको। र त्यो हो भने अस्पताल डक्टरको पठाउने काम पनि गरौँला। एउटा तपाईँले चाहिँ पालिकाको एउटा सिफारिस गर्नुहोस्। त्यसै गरी चाहिँ स्टाफ नर्स पनि त्यहाँ पठाउने काम हामी गरौँ। तर एउटै विडम्बना, सबैजना चाहिँ त्यो चाहिँ उपत्यकामै जम्मैलाई चाहिएको छ। बाहिर भनेपछि कोही चाहिँ अब महिलाहरूको चाहिँ भएपछि के हुन्छ, प्रेग्नेन्ट भएको भनिएको छ, के भनेको छ, बहाना गरेको छ। पुरुषहरू भयो भने चाहिँ के भन्छन् भने मेरो चाहिँ बुवा यस्तो छ, क्यान्सर भएको छ, के भएको छ, आफै डक्टर फेरि आफै सिफारिस बनाएर यस्तो यस्तो पनि ल्याउने काम भएको छ। सबैलाई उपत्यका चाहिएको छ। त्यसकारण अब त्यसलाई चाहिँ हामीले 1 वर्ष कम्तीमा जो चाहिँ आउनु भएको छ उहाँहरूलाई चाहिँ 1 वर्ष उपत्यकाभन्दा बाहिर गरेर 1 वर्षपछि मात्रै अनुकूल आवश्यक परेको ठाउँमा हामीले उपत्यकामा राख्ने भनेर एउटा त्यो निर्णय गरेका छौँ।